अब म दोषी भए त मलाई कारबाही हुनु पर्यो। म दोषी छैन भने चाहिँ कसैलाई यो सबैजनालाई चाहिँ कारबाही हुनु पर्यो। फेरि दोषी भयो भने मलाई कारबाही गर्नुपर्छ, दुई मत छैन। म निर्दोष पाएँ भने चाहिँ, निर्दोष छु भने चाहिँ जतिजनाले यो मिडिया ट्रायल गरी हिँड्यो होइन, यिनीहरू सबलाई कारबाही हुनुपर्छ भनेर भनेको छु मैले चाहिँ, त्यो नै भनेको छु।
पूर्व गृहमन्त्रीज्यू, थोरै बोलिदिनुहोस् न। जस्तो कि तपाईँ गृहमन्त्रीबाट बाहिरिनु भएको थियो, तपाईँमाथि छानबिन गर्ने भनेको थियो, अहिलेसम्म समिति पनि बनेको छैन गृहमन्त्रीज्यू। पूर्व गृहमन्त्रीज्यू,
भने छानबिन गरोस् भनेको खै त कहिले गर्ने हो? अलि चाँडो गर्नु पर्यो क्या, छानबिन गर्नु पर्यो। अब दोषी भयो भने त मलाई कारबाही हुनु पर्यो, निर्दोष भयो भने चाहिँ फेरि अरूलाई कारबाही हुनु पर्यो नि। फेरि यत्रोजनाले भनेको छ कि छैन? फेरि तपाईँहरूले पत्रकारहरूले यत्रो सुधन गुरुङ यो त्यो भनेर भनेको छ नि त होइन। अब म दोषी भए त मलाई कारबाही हुनु पर्यो। म दोषी छैन भने चाहिँ कसैलाई यो सबैजनालाई चाहिँ कारबाही हुनु पर्यो। फेरि कसैलाई छोड्नु चाहिँ भएन। फेरि पत्रकारदेखि लिएर जो जो छन् होइन, जो जो छन्, जो जसले जे पाइ त्यही लेखेका छन्, सबैलाई कारबाही हुनु पर्यो नि।
अब यो तपाईँले सरकारलाई भन्नुभएको छैन,
फेरि
यदि पुष्टि हुन सकेन भने,
पुष्टि हुन सकेन भने, पुष्टि भयो भने त म गलत भइहालेँ नि त, म गलत भयो भने त म गलत भइहालेँ नि होइन। म गलत भएन भने चाहिँ फेरि सबैजनालाई कारबाही हुनुपर्छ है।
तपाईँ गायब जस्तै हुनुहुन्छ, जनताले तपाईँलाई खोजिरहेका छन्, पूर्व गृहमन्त्रीज्यू कहाँ गयो भनिरहेका छन्। तपाईँ अहिले गुमनाम जस्तै हुनुभएको छ। पूर्व गृहमन्त्रीज्यू पहिला गुड मर्निङ र गुड इभिनिङ त आएको आइ गर्थे, अहिले त गायब भयो, गुड इभिनिङ जनताले भन्दैछन्।
होइन, गायब भएको छैन, यहीँ छु म। आफ्नो देश छोडेर कहिले जाने र, कहीँ पनि जाँदैन नि हामी त।
धेरैजनाले तपाईँको कमब्याक हुनु पर्यो भन्दै माइती घरमा आन्दोलन पनि गरिरहेका छन्, यो त देख्नु भएको होला। के छ, पार्टीसँग तपाईँको कुराकानी भएको छ छैन? प्रधानमन्त्रीज्यूसँग तपाईँको कुराकानी भएको?